नमस्कार अनि जय गोर्खा सबैलाई। र आँखाको बदली भैँसीको गेडा, दिमागको बदली गोबर अनि कानको बदली च्याउ बोक्ने व्यक्तिहरूलाई चाहिँ नि नेतृत्वको जिम्मा दियो भने चाहिँ नि गोर्खे समुदायले कस्तो कस्तो दुःख पाउँछ, झेल्नु पर्दै होला। म तपाईँहरूमाथि हाँसेको होइन, त्यो गोर्खे समुदायभित्र नि म पनि पर्छु, मैले पनि झेल्नु पर्दैछ उनीहरूको नाकारापनले जुन हदमा गोर्खे समुदायलाई झारेको छ, त्यो अवस्थामा म पनि पर्छु। म आफैमाथि पनि हाँसेको यो अवस्था देखेर, यो अवस्था हामीले झेल्नु परेकोले गर्दा। किन भन्नुहोस् त, यी छेउमा हाम्रो छिमेकी राज्य यो वर्ष 50th statehood day मनाउँदैछ। वर्षैभरि राज्य भएको 50औं वर्षगाँठ। हामीले के मनाउँदैछौँ? 50th काउन्सिलहुड डे। हाम्रो नेतृत्वहरूले नि 50 साल भयो काउन्सिल चलाएको, अनि अझै पनि 20-25 साल काउन्सिल नै चलाउन चाहन्छ। सायद उनीहरूले अब फ्युचरमा डायमन्ड जुब्ली पनि मनाउँछ होला काउन्सिल थापेको खुसीमा। हाम्रो मानसिकता त मुख्यमन्त्री हुने मानसिकता हुनुपर्ने। हाम्रो मानसिकता त चिफ एक्जिक्युटिभदेखि माथि बढ्नै सकेको छैन। हाम्रो नेतृत्वहरूको होडबाजी छ चिफ एक्जिक्युटिभ हुने, मुख्यमन्त्री हुनु कसैलाई इच्छा छैन। त्यो विचारधारामा हिँड्नु पर्यो नि। अनि हाम्रोहरू धक फुकाएर भन्छ, हाम्रो अन्तिम लक्ष्य त गोर्खाल्यान्डै हो नि भन्छ। एकदम त्यो इन्फाइनाइट भयो, कहिले हो अदृश्य समय। यदि अलग राज्य गोर्खाल्यान्ड चाहिँ अन्तिम लक्ष्य हो नि, पहिलो लक्ष्य चाहिँ के हो? डिजिएचसीको कुर्सी, दोस्रो लक्ष्य जिटिएको कुर्सी, तेस्रो लक्ष्य जिटिआरको कुर्सी, अनि चौथो लक्ष्य वगेरा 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 हो। अनि अब अस्ति होटेलको बैठक हेर्नुहोस्, ध्यानपूर्वक सुन्नुहोस्। सबै गोर्खाल्याण्ड विरोधीहरू चाहिँ भेला भएको थियो त्यहाँनिर। कसरी भन्नुहुन्छ भने, गोरामुमोले 88 सालमा ड्रपिङ अफ गोर्खाल्याण्ड भनेर फुल एन्ड फाइनल सेटलमेन्ट गरेपछि गोरामुमोले हात काट्यो, अब गोर्खाल्याण्ड माग्नु सक्दैन। गोजामुमोले 2011 सालमा abandoning the demand of Gorkhaland भनेपछि उनीहरूले पनि हात काटेर दिइसक्यो, उनीहरूले गोर्खाल्याण्ड माग्दैन। अब उनीहरूले माग्नु के पर्यो? बारम्बार काउन्सिलको परिवर्तन, नाम परिवर्तन, नेता परिवर्तन। अनि त्यो भित्र क्रामाक्पा सिपिएमको झड्केलो छोरा, सिपिएम त अलग राज्यको पक्षमा छैन। अर्को गोरानिमो गोरामुमोको झड्केलो छोरा, गोर्खाल्यान्डको पक्षमा छैन उनीहरू। अनि विदाउट गोर्खाल्यान्ड यहाँनिर चाहिँ जे माग्छौ माग भनेर चाहिँ बैठक भएपछि चाहिँ कसरी ऐतिहासिक भयो? उनीहरू गोर्खाल्याण्ड विरोधी भएन? टेबल टकको पनि एउटा प्रक्रिया हुन्छ। सुरुमै मिटिङ सञ्चालन गर्दाखेरि ड्रपिङ अफ गोर्खाल्याण्ड, गोर्खाल्यान्डको कुरा नगर्नु भनेपछि यदि उनीहरू साँचो हृदयले गोर्खाल्याण्ड चाहन्थ्यो भने एउटा न एउटा समूह त अबै यस्तो मिटिङ हुँदैन भनेर वकआउट गर्नु पर्थ्यो। वकआउट एउटा प्रक्रिया हो। अनि अर्को कुरो, त्रिपक्ष बैठकबाट अलग राज्य गोर्खाल्याण्ड हुँदैन भनेर कतिखेप भन्नु थाकिसक्यो म। त्रिपक्ष बैठकबाट अलग राज्य गोर्खाल्याण्ड हुँदैन भनेर भन्दा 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 बुझ्दैन। त्रिपक्ष बैठक भनेको तिनटै पार्टी, राज्य सरकार, केन्द्र सरकार अनि यहाँको कति धन्दाकारीहरूको चाहिँ सल्लाह मसवरा घटबढ हुन्छ, मुद्दामा नेगोसिएसन हुन्छ।
अनि त्यही नेगोसिएसनलाई मान्डौली गर्ने चाहिँ फेरि इन्टरलोक्युटर हो। बुझ्नुहोस् न हौ, प्रक्रिया बुझ्नुहोस्। हो, बैठक गर्नुपर्छ, डायलग हुनुपर्छ, तर दुई पक्ष, दुई पक्ष मतलब केन्द्र सरकार अनि यहाँको समस्त स्टेक होल्डर्स, केन्द्रको पोलिटिकल पार्टीले आफ्नो आफ्नो सहयोगीहरू छानेको चाहिँ स्टेक होल्डर होइन, सबैजना स्टेक होल्डर हुनुपर्छ गोर्खाल्यान्डको। जस्तै हरेक जनता जानु परेन नि, तर जुन प्रकारले यहाँनिर अल पार्टी मिटहरू राख्दैछ नि, उनीहरूलाई जरुरत पर्दा यहाँनिर त अल पार्टी मिटमा त कङ्ग्रेसलाई नै बोलाउँछ, सिपिएमलाई नै बोलाउँछ, तृणमूललाई नै बोलाउँछ, अनि गोर्खाल्यान्डको स्टेक होल्डर भन्दै अतालिँदै जानेहरू चाहिँ उनीहरू मात्रै, जो चाहिँ भाजपासँग यस्तो गाँठो बाँधेर राजनैतिक धन्दा चलाउँदैछ। अनि जुन दुई पक्षीय बैठकबाट चाहिँ डायलग ओपन हुन्छ अनि प्रक्रिया चल्छ गोर्खाल्यान्डको, त्यो प्रक्रिया चाहिँ सदनमा पुग्छ नि त। अरे प्रक्रिया त यो हो प्रक्रिया। किन यो प्रक्रियामा हामी हिँड्नु चाहँदैनौँ? कि कसैलाई पनि गोर्खाल्यान्ड चाहिएको छैन? कि गोर्खाल्यान्ड खालि नाटक मात्रै हो? कसैले गोर्खाल्यान्डको विरुद्धमा केही बोल्दियो भने चाहिँ गोर्खाल्यान्ड विरोधी, अन्त गोर्खाल्यान्डमाथि सम्झौता गरेर अरू व्यवस्था थाप्नेहरू चाहिँ उनीहरू विरोधी होइन? अनि यसमा मेन भूमिका सांसदको हुन्छ। जब सांसद सदन स्किप गरेर होटेलमा बैठक गर्नु थालेपछि सांसद नकारा भयो, सांसदले आफ्नो काम गरेन। अनि यो त हाउडे हो भनेर त्यतिकै स्किप गर्ने। अनि सांसदको राजीनामाको कुरा गर्दाखेरि चाहिँ तँ ल्याएर देखा न, सांसदले राजीनामा दिँदा गोर्खाल्यान्ड हुन्छ भन्छ। अरे सांसदको राजीनामाको कुरा गर्दाखेरि चाहिँ सरकारलाई प्रेसर हुन्छ, दुई पक्षे डायलग, अनि त्यसको माध्यमबाट चाहिँ सदनको प्रक्रियातर्फ हामी लाग्न सक्छौँ। यदि त्यो पनि भएन र सांसदले राजीनामा दियो भने पनि बाइपोल हुन्छ नि त, हामीले सठिक मान्छे सदनसम्म पठाउनु सक्छ। किन? भाषा मान्यताको उदाहरण छ त। भाषा मान्यता सदनबाट पास भएको। यतिको बाटो देख्दा देख्दा पनि हामी हिँड्नु चाहँदैन भने के राजनीति गर्ने हौ? होइन, धन्दा गर्दा भइगयो नि गोर्खाल्यान्डको नाममा।